Students, welcome to my channel Coach Tharu. तपाईहरुले चाहिँ मेरो च्यानल कोच थारूले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, साथीहरुमा सेयर गर्नुहोला। फेरि पनि म तपाईहरुको सामु चाहिँ एउटा नयाँ टपिक लिएर आइसकेको छु, जुन चाहिँ रहेको छ लेसन 4 अनुपात र समानुपात। र अगाडिको भिडियोमा हामीले चाहिँ अनुपातको बारेमा चाहिँ पढिसकेका छौँ र यदि तपाईले चाहिँ त्यो भिडियो हेर्नु भएको छैन भने तपाईले चाहिँ त्यो भिडियो अवश्य हेर्नुहोला। र आज हामी चाहिँ समानुपात अर्थात् प्रोपोर्सनको बारेमा पढ्नेछौँ, जुन चाहिँ बीएलई इक्जामका स्टुडेन्टहरूको लागि अति नै आवश्यक रहेको छ। ध्यान दिएर हेर्नुहोला। अब भन्दाखेरि प्रोपोर्सनको टर्म कसरी हुन्छ, मानिलिऊ तपाईले चाहिँ ए बी सी डी चारवटा चाहिँ पदहरू दिएको छ भने यसलाई ए बटे बी सी बटे डी लेख्न सकिन्छ। यो एउटा विधि हो भनौँ, मेथड हो भनौँ। यसलाई आधार मानेर हामी गर्न सक्छौँ समानुपातिकलाई हल गर्न। यहाँ क नम्बरमा हेरौँ, त्यसरी दिएको छ ए 3 3 9 here तलका सङ्ख्याहरू समानुपातमा भए थाहा नभएका पदहरू पत्ता लगाउनुहोस्। थाहा नभएको पदलाई हामीले पत्ता लगाउनु पर्नेछ। अब मानिलिउँ ए 3 3 9 छ है। अब यसलाई प्रश्नअनुसार समानुपातिकको नियमले पहिला के लेख्ने, ए बटे 3 3 बटे 9। जसरी हामीले लेख्यौँ ए बटे बी बराबर सी बाई डी, सी बटे डी है। अब यसलाई हामी गरौँ, यसलाई यसरी मल्टी क्रस गुणन गर्ने, यसलाई यसरी मल्टी क्रस गुणन गर्ने भन्नाले ए 9 गुणे ए र 3 गुणे 3 और ए बराबर के हुन्छ, 3 तिहाई कति हुन्छ, 9 बटे 9 भयो भने 9मा 9ले भाग गर्यो 1 है। देयरफोर ए बराबर 1 के भयो भने एन्सर। यसरी लगाउन सक्छौँ हामीले। त्यसै गरी खमा छ, खमा हेर्नु मजाले तपाईँले बनाउन सक्नुहुन्छ 3 x 6 8 है। अब यहाँ हेर, here लेखौँ 3 x 6 8। प्रश्न अनुसार अब यसको विधि के छ, पहिलो 3 बटे एक्स लेख्ने, त्यसपछि 6 बटे 8 लेख्ने और यसलाई यसरी गुणा, यसलाई यसरी गुणा गर्ने है, यसलाई यसरी, यसलाई यसरी क्रस मल्टिप्लिकेसन अर्थात् 6 गुणे एक्स बटे बराबर 3 गुणे 8 हुन्छ और x is equal to 3 into 8 बटे 6, 3 दुना 6 हुन्छ, 2 बाँच्यो 2 दुना 4 हुन्छ, 4 है। देयरफोर एक्स बराबर के हुन्छ, 4 एन्सर भयो। यसरी चाहिँ हामी हल गर्न सक्छौँ। त्यस्तै ग नम्बरमा छ 2 5 8 d, 2 5 8 d। प्रश्नअनुसार 2 बटे 5 त्यसपछि 8 बटे डी। यसलाई ख्याल गर्नु नि, यो विधिलाई मेथडलाई ख्याल गर्नु, मजाले बनाउन सक्छौँ। त्यसपछि 2d into 2 भयो, 2 इन्टु डी, त्यसपछि 5 इन्टु के भयो, 8 भयो और डी is equal to के गर्न सक्छौँ, 5 इन्टु 8 बटे 2 गर्न सकिन्छ। अब 2ले 8मा भाग गऱ्यो भने 2 4 जा 8 बाँच्यो कति, therefore d is equal to 5 into 4 is equal to के हुन्छ, 20 एन्सर भयो।
यसरी बनाउन सकिन्छ। त्यस्तै गरी अब हामीले त ग को बनायो, घमा हेरौँ। घमा के छ भने घमा रहेको छ एक्स 2 6 4 रहेको छ। हेयर लेखौँ, एक्स 2 6 4 रहेको छ। त्यसपछि प्रश्नानुसार हामी के लेख्न सक्छौँ? एक्स बटे 2 6 बटे 4 लेख्न सकिन्छ। और यसलाई क्रस मल्टिप्लाई गर्यो भने 4 इन्टु एक्स 6 इन्टु 2 हुन्छ। और x equal to 6 into 2 बटे कति हुन्छ? 4 हुन्छ। अब यसलाई 2 एकम 2, 2 दुना 4, 2 तिहाई कति हुन्छ? 6 हुन्छ। अर्थात् बाँच्यो कति? X equal to 3 into 1 बराबर 3 के भयो भने एन्सर भयो यो तरिकाले है। अब हामीले अङ्ग नम्बरमा हेरौँ। अङ्ग नम्बरमा दिएको छ 16 4 4 y। Here हामी कुनै पनि हिसाब सुरुवात गर्दाखेरि हेयर लेख्छौँ 16 4 4 y। प्रश्नानुसार के लेख्छौँ? 16 बटे 4 4 बटे y। Cross multiply गर्यो भने y into 16 र 4 इन्टु 4 और y is equal to 4 4 चाहिँ कति हुन्छ? 16। अब बटे के भइहाल्छ? 16 1 भयो। Therefore y is equal to के हुन्छ? 1 एन्सर भयो। त्यसै गरी च नम्बरमा छ 7 9 z 18। Here म तपाईलाई बताइदिन्छु, यहाँ लेख्नु होला प्रश्न अनुसार 7 9 z 18 और 7 बटे 9 z बटे 18 भयो। प्रश्न अनुसार लेख्नु होला। अब यसलाई क्रस मल्टिप्लाई गर्यो भने z into 9 वा 9 z भनौँ न, 18 इन्टु 7 और z is equal to कति हुन्छ? 18 इन्टु 7 बटे 9, 9 2 जा 18 और z equal to 2 into 7, therefore z equal to कति हुन्छ? 14 एन्सर। यसरी चाहिँ हामी हल गर्न सक्छौँ। र यसलाई अलिकति सम्झौँ, जसरी a is to be भएमा यसलाई a बटे b लेख्न सकिन्छ। बुझ्नुभयो? यो चाहिँ अनुपातको नियम हो। र समानुपातको नियम के छ? यदि चारवटा चल राशि ए बी सी डी दिएको छ भने यसलाई ए बटे बी र सी बटे डी लेख्न सक्छौँ। यो चाहिँ समानुपातको नियम हो। यो दुईवटा चाहिँ नियम चाहिँ प्रयोग गरेर हामी चाहिँ अनुपात र समानुपात चाहिँ बनाउने गर्छौँ। समानुपात बुझ्नुभयो? अब चाहिँ विस्तारमा गरौँ। 3 नम्बरमा के छ भने यक्सको मान पत्ता लगाउनुहोस्। क नम्बरमा छ x is to पढिन्छ 5 बराबर 10 is to 25। Here यसलाई x बटे 5 बराबर 10 बटे 25 गर्न सकिन्छ, लेख्न सकिन्छ। और यसलाई क्रस मल्टिप्लाई गुणा गर्ने, x मा 25, 5 मा 10, यसरी है। अब x into 25 equal to 10 into 5 हुन्छ और x equal to 5 10 जा 50 बटे कति भइहाल्छ? 25। बुझ्नुभयो?
5 50 हुन्छ, यो गुणा छ भने यता आएर भागा गर्छ है। अब 25 2 जा 50 भयो, therefore x equal to 2 answer भयो। त्यस्तै गरी ख नम्बरमा 3 is to 7 21 is to x और यसलाई 3 बटे 7 21 बटे x गर्न सकिन्छ और यसलाई क्रस मल्टिप्लाई गरिदिउँ, x into 3 21 into 7 और x equal to 21 into 7 बटे 3 3 7 जा 21 है। Therefore x equal to के भइहाल्छ भने 7 इन्टु 7 बराबर 49 एन्सर। 7 तिर्की 21 यानि कि 7 हुन्छ। त्यसै गरी ग नम्बरमा छ here 10 is to x 2 is to 11 और 10 बाई x लेख्न सकिन्छ, 2 बाई 11 लेख्न सकिन्छ और यसलाई cross multiply 2 into x 10 into 11 और x equal to 10 into 11 बटे 2 2 5 जा 10 5 भयो और x equal to 5 into 11 equal to 55, therefore x equal to के हुन्छ भने 55 एन्सर। यसरी तपाईले चाहिँ यो चाहिँ ग नम्बर सोल्भ गर्नुहोला, तपाईको लागि होमवर्क भयो। अब चाहिँ हामी 4 नम्बरमा ध्यान दियौँ। 4 नम्बरमा के छ? क नम्बर, सङ्ख्याहरू 12 र 21 लाई 5:8 बनाउन दुवैमा कति अङ्क जोड्नु पर्छ? अब यहाँ क नम्बरमा हेयर दुवैमा जोड्नु पर्ने अङ्क, दुवैमा जोड्नु पर्ने सङ्ख्या लेखौँ, सङ्ख्या बराबर x मानौँ भयो। प्रश्नअनुसार अब 12 प्लस x र 21 प्लस x बटे 5 बटे 8, 5 is to 8 भनेको अर्थ 5 बटे 8 छ और यसलाई मल्टिप्लाई क्रस गुणा गरौँ। यसलाई यसरी गुणा गर्ने 12 8 96 96 प्लस 8x हुन्छ। त्यसै गरी 25 के अरे 21 इन्टु 5 गऱ्यो भने 105 हुन्छ, प्लस 5x हुन्छ। और अब यता हेर्नु 8x छ, 8x यो प्लस भने यता आएर के गर्छ माइनस 5x। अब 105 छ, यो प्लस भने यता आएर माइनस के गर्छ 96। यसरी मिलाउनु होला। और 5 8x बाट 5x गयो भने 3x, 105 बाट 96 गयो भने कति बाँच्छ अब 9 5 9 और x equal to के भन्छ 9 बटे 3 3 3 9। अत आवश्यक सङ्ख्या कति भयो त? आवश्यक सङ्ख्या कति भयो त? 3 एन्सर। यो तरिकाले हामी बनाउन सक्छौँ। ख नम्बरमा हेयर लेखौँ, जोड्नु पर्ने सङ्ख्या, जोड्नु पर्ने सङ्ख्या बराबर x मानिलिउँ। प्रश्नानुसार अब 15 प्लस x बटे 25 plus x equal to 2 बटे 3 भयो। क्रस मल्टिप्लाई गरिदिनु, 15 त्यही 45, 15 त्यही 45 हुन्छ, प्लस 3x, एक्समा गुणा गऱ्यो भने यसरी 25 दुना 50 प्लस एक्समा 2ले गुणा गऱ्यो भने 2x। और अब यसमा मिलाऊँ, 3x minus यो प्लस भने यता आएर माइनस गर्छ 2 50, यो यता प्लस भने यता आएर के गर्छ माइनस 45। Therefore x equal to के भयो, 3xबाट 2x गयो भने एउटा x बाँच्यो र 50बाट 45 गयो भने 5 बाँच्यो। आवश्यक सङ्ख्या कति भयो? आवश्यक सङ्ख्या कति भयो? 5 एन्सर, या जोड्नुपर्ने सङ्ख्या 5 एन्सर। यो तरिकाले हामी चाहिँ बनाउन सक्छौँ। ग नम्बरमा छ सङ्ख्याहरू 24 र 30लाई 3.4 बनाउन दुवैमा कति घटाउनु पर्छ? घटाउनु यानि कि अब यसलाई घटाउनु पर्ने सङ्ख्यालाई x मान्ने, बुझ्नु होला है। ग नम्बरमा छ हियर घटाउनु पर्ने सङ्ख्या बराबर x मानौँ भयो। प्रश्नानुसार अब घटाउनु पर्ने सङ्ख्या 24 माइनस x बटे 30 minus x equal to 3 बटे 4 भयो। और यसलाई क्रस मल्टिप्लाइकेसन गरौँ। अब यसलाई यसमा गुणा गर्नुहुन्छ भने 4 चौका 16 को 6, 4 दुना 8 1 9, यानि कि 24 इन्टु 4 गर्दा 96 माइनस 4x। यसलाई यसमा गुणा गरौँ, 3 3 9 यानि कि 90 माइनस कति हुन्छ 3x। और अब हेरौँ, अब यो 96 प्लस 96, यो 90 भनेको यता अगाडि प्लस छ भने यता आएर के गर्छ माइनस गर्छ। यो 4x minus छ भने यता आएर के गर्छ प्लस 4x, यो प्लसमा भयो 3x। और 90बाट 6 गयो, 96बाट 90 गयो भने 6, 4xबाट 3x गयो भने x, therefore x equal to के भयो भने 6। अत के लेख्न सक्छौँ, आवश्यक सङ्ख्या बराबर कति हो भने 6 एन्सर लेख्न सक्छौँ। यो तरिकाले चाहिँ हामी हल गर्न सक्छौँ। आनुपातिकहरू दिएको छ ए बी सी डी चारवटा चाहिँ दिएको छ भने ए बटे बी र यसलाई सी बटे डी को विधिमा अपनाए चाहिँ हामी समानुपातिकलाई सोल्भ गर्न सकिन्छ। त्यसरी 5 नम्बरमा हेरौँ। हेयर क नम्बरमा छ रु 600मा 12वटा कापी पाइन्छ भने रु 900मा कतिवटा कापी पाइन्छ, अर्थात् कापीको सङ्ख्या पत्ता लगाउनु छ। यहाँ हामी लेख्न सक्छौँ रु 6 भयो बराबर कतिवटा कापी, 12वटा कापी छ। त्यसै गरी रु 900 बराबर कतिवटा कापी, कतिवटा कापी, प्रश्नले यही सोधेका छन् है। अब हामी के गर्न सक्छौँ प्रश्न अनुसार विधि हेर्नुहोस्। प्रश्न अनुसार के गर्न सक्छौँ, पैसा पैसामा 600 बटे 12, त्यसपछि 900 बटे x मानौँ, राइट।
भयो। अब यसलाई गुणा गरिदिउँ, यसरी क्रस गुणा गरौँ। X into 600, 900 into 12 और x equal to 912 बटे 600। यहाँसम्म कन्फर्म। दुईवटा जिरो दुईवटा जिरो काटिदिनु, 6 दुना 12 हुन्छ, बाँच्यो कति 9 into 2। Therefore x equal to कति भयो 18। अत हामीले चाहिँ 900मा कतिवटा चाहिँ किन्न सक्छौँ त 18वटा। देयरफोर रु 900मा 18वटा कापी पाइन्छ। यो के भयो भने एन्सर भयो। यो तरिकालाई चाहिँ हामी चाहिँ हल गर्न सकिन्छ। ख नम्बरमा के दिएको छ, रु 50मा 5वटा कलम पाइन्छ भने रु 240मा कतिवटा कलम पाइन्छ। हामीले नमानेर पनि बनाउन सकिन्छ। यो त भयो तपाईँको क को। ख नम्बरमा हेरौँ, प्रश्न अनुसार के गर्ने, रु 50 बाई 5वटा कलम, त्यसै गरी रु 240 बाई what वा भनौँ आवश्यक कलम सङ्ख्या है, और आवश्यक कलम सङ्ख्या बराबर के हुन्छ त 2 4 इन्टु 5, यसले क्रस मल्टिप्लाई गरिदिने, त्यसपछि 50ले के गरिदिने भागा, 0 0 कट्यो, 5 5 कट्यो, बाँच्यो कति 24। अत आवश्यक कलम सङ्ख्या कति भयो 24। एन्सर भयो। यो तरिकाले चाहिँ हामी सोल्भ गर्न सकिन्छ। त्यसै गरी अब चाहिँ हामी 6मा प्रवेश गरिसकेका छौँ। 6 नम्बरमा प्रश्नलाई बुझ्नुहोला, राष्ट्रिय प्राविमा सिसा कलम र कलमको प्रयोग गर्ने विद्यार्थीको सङ्ख्या अनुपात 10.11 ए छ भने यदि सिसा कलम प्रयोग गर्ने 10 जना विद्यार्थी सङ्ख्या भए कलम प्रयोग गर्ने विद्यार्थी सङ्ख्या निकाल्नुहोस्। अब हेरौँ 6 नम्बरको कमा हेयर सिसा कलम र कलम प्रयोग गर्ने विद्यार्थी अनुपात बराबर 10.11 छ। सिसा कलम प्रयोग गर्ने कलम प्रयोग गर्ने सङ्ख्या कति छ 110 छ भने कलम प्रयोग गर्ने सङ्ख्या बराबर वाट भयो। प्रश्न अनुसार अब कलम प्रयोग गर्ने सङ्ख्यालाई x मानिलियो, कलम प्रयोग गर्ने सङ्ख्यालाई x मानौँ भयो। प्रश्नअनुसार 10.11 equal to 110.x is to point होइन है, is to 10 is to 11 equal to 1 110 is to x और 10 बटे 11 110 बटे x। अब यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ, 10x यसलाई गुणा गऱ्यो भने 11 10 इन्टु 11 गरिदिउँ और x equal to 11 10 into 11 11 बटे 10 गरिदियो, यो कट्यो, बाँच्यो कति 121। 11मा 11ले गुणा गऱ्यो भने 121 हुन्छ। 11 into 11 equal to 121। अत कलम प्रयोग गर्ने सङ्ख्या के भयो 121 एन्सर भयो। यो तरिकाले चाहिँ हामी बनाउन सक्छौँ। त्यसै गरी तपाईको ख नम्बर छ महेन्द्र माविमा विद्यालयमा खाजा खाने र घरबाट खाजा ल्याउने विद्यार्थीको सङ्ख्या अनुपात त्यति छ। अब यो तरिकाले तपाईले बनाउन सक्नुहुन्छ। 6 को ख नम्बर खाजा खाने र घरबाट खाजा ल्याउने, हियर खाजा खाने र घरबाट खाजा ल्याउने अनुपात कति रहेको छ भने 3.2 रहेको छ। र यदि विद्यालयमा खाजा खाने विद्यार्थी सङ्ख्या खाजा खाने विद्यार्थी सङ्ख्या बराबर 321 रहेको छ भने घरबाट खाजा ल्याउने इक्वल टु what. अब घरबाट खाजा ल्याउने सङ्ख्या x मान भयो। प्रश्न अनुसार यसलाई के लेख्न 3/2 321 बटे एक्समा भयो है। अब यसलाई क्रस मल्टिप्लाई गरौँ, 3x 3 into 321 into 2 और x equal to 321 into 2 बटे 3। अब यसलाई काटिदियो, 3 एकाइ 3 0 3 सते 21 हुन्छ और x equal to 17 into 2। यसलाई गुणा गऱ्यो भने 7 दुना 14 को 4 हात लाग्यो 1 2 एकाइ 2 214 भयो। देयरफोर x equal to के हुन्छ 214। अत हामी के भन्न सक्छौँ, घरबाट खाजा ल्याउने विद्यार्थी सङ्ख्या बराबर 214। यो के भयो भने एन्सर हामी यसरी बनाउन सक्छौँ। गमा हेयर रिना र मिना दुई दिदीबहिनी हुन्। कक्षा 10 मा पढ्ने रिना र कक्षा 8 मा पढ्ने मिनाले किताब किन्दा लागेको खर्चको अनुपात है, किताब किन्दा लागेको खर्चको अनुपात कति छ भने 3:2। यदि मिनाले रु यतिमा तिरिन् भने रिनाले, अब हेर्नु मिनाले कति तिरिन्? रु 824। र अब यहाँ चाहिँ मिलाउनु होला, रिना पछि मिना आएको छ, यहाँ मिनाले तिरेको छ भने यो पनि के हो त? पहिला जसरी हामीले अगाडिको भिडियोमा पनि ए पछि बी, बी पछि सी, सी पछि डी आउँछ भने ए बटे बी र सी बटे डी लेख्न सकिन्छ। त्यसै गरी यो रिना पछि के आएको छ? मिना। त्यसपछि के मिनाले पैसा दिएको छ, यानि कि रिनाले दिएको छैन, रिनाको यक्स मान्ने, त्यसपछि यो मिना आउँछ। बुझ्नुभयो? यो चाहिँ दिमागमा अलिकति बुझ्नुपर्ने कुरा रहेको छ। अर्थात् रिनाले तिर्नुपर्ने रकम एक्स मानौ, प्रश्नअनुसार 3/2, अब त्यसपछि रिना आउँछ एक्स बटे 824 भयो। और यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि 2 into x 824 into 3। अब के गर्न सक्छ? और x equal to 824 into 3 बटे 2। अब यसलाई काट्दिउँ, 4 दुना 8 हुन्छ, 4 2 एकम 2, 2 दुना 4, बाँच्यो के? 4 1 12 इन्टु 3। यहाँसम्म बुझ्नुभयो? अब यसलाई गुणा गरिदिउँ। गुणा गर्नुहुन्छ भने 3 दुना 6, 3 एकाइ 3, 3 चौका के हुन्छ? 12 भयो। देयरफोर x equal to के भयो? 12 16। अत कले रिनाले तिर्नुपर्ने रकम रु 1236 एन्सर भयो। त्यसै गरी हामी चाहिँ यहाँ ख नम्बरमा एउटा मिठाईमा दुध र चिनीको अनुपात यति छ, यदि दुध 700 ग्राम छ भने चिनीको भाग कति होला, कति ग्राम होला है। घ नम्बरमा हेरौँ, दुध र चिनीको अनुपात र 5:2, दुध 7.5 ग्राम भने चिनीको भाग बराबर वाट। अब यहाँ के गरौँ, चिनीको देयरफोर चिनीको भाग बराबर एक्स मानौँ है। प्रश्न अनुसार 5/2, त्यसपछि चिनी कति छ, दुध कति छ हेरौँ। पहिला दुध आएको छ, त्यसपछि चिनी त त्यसपछि दुध आउँछ, 750, त्यसपछि चिनी आउँछ। और यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ, 5 इन्टु एक्स बराबर 750 इन्टु 2 और x equal to 750 into 2 बटे 5। अब यसलाई काट्दिउँ, 15 पचे 75, 150, 150 इन्टु 2 बराबर 300 ग्राम। Therefore x equal to 300 ग्राम हुन्छ। अत चिनीको भाग कति भयो त? 300 ग्राम भयो एन्सर। र तपाईहरुले लाइक गर्नु भएको छैन भने लाइक गरौँ। एउटा लाइकले चाहिँ के हुन्छ भने हरेक साथीलाई चाहिँ नोटिफिकेसन जान्छ, त्यसो भएर तपाईहरुलाई लाइक गर्नलाई नभुल्नुहोला। अब चाहिँ 7 नम्बरमा हेरौँ। कोपिलाले नेपाली, अङ्ग्रेजी, गणित र विज्ञानमा समानुपातिक अङ्क प्राप्त गरिन्। यदि ती विषयहरूमा क्रमशः 25, 30, 75 र x प्राप्त गर्नु भने x को मान पत्ता लगाउनु। प्रश्नअनुसार हेरौँ। पहिला 25, 30, 75 र x छन्। अब पहिला पनि तपाईहरुलाई समानुपातिकको नियम भने ए बी सी डी दिएको छ भने यसलाई ए बटे बी र सी बटे डी समानुपातिकको नियम अनुसार लेख्न सकिन्छ। यसरी नै यो गर्ने 25 बटे 30, त्यसै गरी 75 बटे एक्स गरौँ और यसलाई गुणा गऱ्यो भने 25 इन्टु एक्स र 75 इन्टु 30 हुन्छ और x equal to 75 into 30 बटे 25, 25 3 जा 75 यानि कि 25 ते 75 हुन्छ। 3 into 3 equal to 90, therefore x equal to 90 हुन्छ। अत x को मान कति हुन्छ? 90। यो के भयो भने एन्सर, वा यहाँ पनि लेख्न सकिन्छ x बराबर एन्सर। अर्को छ ख नम्बरमा छ, अब्दुलले वैशाख, जेठ, असार र साउनमा खाजाको खर्च गरेको रकम समानुपातिकमा छ। यदि ती महिनाहरूमा क्रमशः यति खर्च गरे भने x को मान पत्ता लगाउनुहोस्। ठिक, यहाँ लेख्ने प्रश्नानुसार, प्रश्नले भनेको आधारमा 150, 200 यक्स र 240 खर्च रहेको छ। अब यसलाई के गरौँ, 150 बटे 200 एक्स बटे 240 हुन्छ और क्रस गुणा गर्दाखेरि 200 इन्टु एक्स र 150 इन्टु 240 हुन्छ और एक्स इक्वल टु 150 गुणे 240 बटे यता गुणा छ भने यता आएर के गर्छ, भागा 200 गर्छ। यो 0 0 कट्यो, यो 0 0 कट्यो। अब यो दुईले चाहिँ कति, 12 दुना 24 यानि कि 12 इन्टु 24 हुन्छ। अब बाँच्यो कति, 15 इन्टु 12। अब यसलाई गुणा गरिदिउँ, 12 पञ्चे 60 को 0, हातमा आयो 6, क्यारीमा 6, 12 एकै 12, 6 18 को 8, 1 1, राइट, यति भयो। Therefore x equal to 180 अर्थात् x को मान 180 आयो। यो के भयो भने एन्सर। यसरी हामी चाहिँ समानुपातिका हरेक समस्यालाई चाहिँ हल गर्न सकिन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाइक र सब्सक्राइब गर्नुहोला। Thanks for watching. Jay Nepal.